हेलो गुड मर्निङ साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी थिम्पू जाँदैछौँ, किनकि थिम्पूमा सबैलाई थाहै छ हाम्रो ग्लोबल पिस प्रेयर चल्दैछ र हामी पनि विकेन्डको बेलामा यसो पुगेर आउनु पऱ्यो भनेर यहाँबाट एकदम धावा धावा कुद्दैछ है साथीभाइहरू। हामी पनि यस्तो मौका घरिघरि आउँदैन हो, यस्तो मौका पाउँदाखेरि एकदम भाग लिनुपर्छ, एकदम इम्पोर्टेन्ट इभेन्ट हो भनेर यहाँबाट कुदिरहेको छ है साथी। हामी चाहिँ अहिले भने चाहिँ यहाँ चिराङ चेकपोस्टमा पुगिसकेको छ। र ए साथीहरू, हामी चाहिँ यता कामिछु भन्ने जग्गामा पुग्नु आँट्यो। र एकदम आज चाहिँ अब बेलुकै भए पनि दर्शन लिनु पऱ्यो भनेर, किनकि गाडीहरू मान्छेहरूको धेरै हुनसक्छ। अहिले यहाँ विकेन्ड हो र पनि अब निकै गाडीहरू त फर्किँदैछ झन् त, तर पनि अब यसो समाचारहरू यसो सुन्दाखेरि न्युजतिर हेर्दाखेरि मान्छेले धेरै भेला भएको न्युजहरू छ। र हामी पनि अब रातिसम्म लाग्यो भए पनि आज बेलुकै लाइन बसेर एक ठाउँ, हामी दुई ठाउँमा पूजा चल्दैछ, तर एक ठाउँमा चाहिँ आज नै दर्शन लिनेको प्लान गरिसकेको छ र एक ठाउँ चाहिँ अब भोलि बिहान कतिखेर हुन्छ आएर दर्शन लिनेको प्लान गरेर हिँड्दैछौँ। र अहिले चाहिँ हामी यता पिन्सा भन्ने जग्गा काटेर पनि यता कामेछु भन्नेमा निक्लिन आँटिसकेका छौँ। र हेर्दै गर्नुहोस्, यो चाहिँ वर्ल्ड पिसको लागि हो, सबै अब सुख शान्ति हुनुको लागि, वर्ल्डको लागि। अब धेरै ठाउँमा यस्तो वारहरू भएर त्यहाँदेखि यस्तो फ्लडहरू, फायरहरू, यस्तोहरू नेचुरल डिजास्टरहरू भएर त्यो नहोस्, सबै थोक राम्रो होस् भन्नेको लागि हो रहेछ। र यहाँनिर चाहिँ ठुल्ठुलो हाम्रो बुद्धिस्ट मास्टरहरू पनि धेरै ठाउँबाट धेरै जग्गाबाट आउनु भएको छ र उहाँहरूले पनि प्रेयर गर्नुहुँदैछ र हामी पनि त्यसकै लागि भनेर एकदम ढिपीसँगले एकदम अब गाडीहरू त ट्राफिक जाम भए पनि अब हिँडेर भए पनि पुग्नुपर्छ भनेर आइँदैछ गाइसहरू।
अहिले भने चाहिँ हामी तपाईँहरूले देख्न सक्नुहुन्छ वाङदी फोटाङ भन्ने जग्गामा पुगिसकेको छौँ र डाँडामा देख्ने चाहिँ हाम्रो यहाँको वाङदी जोङ हो। र हामी चाहिँ एकदम अब छिटो पुग्नुपर्छ भनेर धावा धावा कुदिरहेको छौँ। ल साथीहरू, हामी चाहिँ गाडी जाममा फस्यो है। अब देख्न सक्नुहुन्छ गाडी दुई लेनमा कस्तो जाम भएको छ। मेरो अगाडि चाहिँ ठिक्कै सिटी बस पस्यो हो, त्यसले गर्दाखेरि अगाडिको नजारा पनि देखाउन सकिएन।
ल साथीहरू, हामी चाहिँ फर्स्टमै बुद्ध पोइन्ट जाने प्लान भयो र यहाँनिर फेरि अर्को जाममा ड्रुक स्कुल मुनिपट्टि यहाँनिर पुग्यो र जाम छ है। अब माथि बुद्ध पोइन्ट कतिखेर पुग्ने हो हेर्दै गर्नु होला। ल साथी हो, हामी चाहिँ घुम्दा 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 गाडीमा एन्ट्री नपाएर चाहिँ गाडी चाहिँ पार्किङमा तल लगाइराखेर चाहिँ हिँडेर जानेको डिसाइड गरेर जाँदैछौँ। यहाँबाट हिँड्दा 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 माथि गाडी नपठाउँदो रहेछ। सो हामी चाहिँ हिँडेर जाँदैछौँ। देख्न सक्नुहुन्छ गाडी जाम यतातिर पुरै जाम छ गाडी चाहिँ, र नै हामी अब हिँडेर भए पनि जानेको डिसाइड गरिसकेको छौँ। सर भयो गाइस, माथि चाहिँ गाडी पनि जान नदिँदो रहेछ। यो चाहिँ ट्याक्सीहरू बसहरू पनि त्यही माथिको तल ल्याउनु मात्रै हो रहेछ। यहाँ पारिपट्टि चाहिँ हाम्रो थिम्पू सिटी हो है, थिम्पू सिटी यस्तो देख्दैछ। माथिबाट जाने भरे माथिबाट झन् राम्रो देख्छ होला, यहाँबाट त्यस्तो देख्दैछ रहेछ। देख्न सक्नुहुन्छ टाउन, मेन टाउन यता उता चाहिँ चाङजिजी साइड हेर्नु साइड हामी जानुपर्ने चाहिँ माथि हो र जाँदैछौँ। जानु चाहिँ हामी हेरौँ अब कतिखेर पुग्छ। गाडीहरूले चाहिँ माथि लानु नदिँदो रहेछ प्यासेन्जरहरू, माथिबाट तल ल्याउनु मात्रै हो रहेछ। त्यो भएर यहाँबाट चाहिँ हिँडेर जानुपर्दो रहेछ। अहिले चाहिँ बेलुकाको 7-8 बज्न आँट्यो, तर यहाँ हिँड्ने मान्छे त धेरै छ। कतिजना त फर्केर पनि गयो होला हिँड्न नसकेर। हामी चाहिँ जाँदैछौँ उँभो। मजा छोजुसीको मजै फाल्टो छ। बाबेस साइड है, दोलखा बाबेस चाङजिजी देख्न सक्नुहुन्छ। नाइट भ्यू यस्तो छ है साथीहरू। यहाँनिर जम्पाले यसो मान्छे आएको आएकै छ। यता उँभो हो, ऊ माथि अलिअलि देख्नु थाल्यो। अब चाहिँ आस लाग्दो भयो हिँड्दा हिँड्दा। माथि नै देख्नु सक्नुहुन्छ जुम गरेर। यता हो बुद्ध पोइन्ट चाहिँ। अलि हामी चाहिँ पुगिसक्यो। देख्न सक्नुहुन्छ हुन्छ।
यस्तै छ, हेर्नु सक्नुहुन्छ। सो हामी चाहिँ यहाँनिर दर्शन पनि गरिसक्यो र हामी चाहिँ अब यहाँदेखि आजलाई यति नै हो। अब भोलि अर्को लोकेसनमा आउनेछौँ र आजलाई यति नै हो गाइसहरू। देख्न सक्नुभयो तपाईँहरूले, सबै दर्शन पनि गरिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर भक्तजनहरू कति आउनुभएछ सबैजना। अहिले टाइम 9 पनि प्लस भइसक्यो, तर पनि देख्न सक्नुहुन्छ कति बेसी छ। So bye bye guys, see you in next, अब भोलिकोमा भेट्नेछौँ। Hello, good morning guys, good morning. आज चाहिँ सेकेन्ड डे हो र आज चाहिँ हामी यहाँ थिम्पूबाट स्टार्ट गर्दैछौँ ह्यान्डिक्राफ्टको छेउबाट। र तलनिर अब ग्यादरिङ कस्तो छ हेर्नुपर्ने छ र भिड छैन रहेछ भने जाने कोसिस, भिड छ भने चाहिँ अब माथि नै तिरै बस्नुपर्छ होला, किनकि गाडीहरू चाहिँ एकदम प्याक छ र देख्न सक्नुहुन्छ एकदम गाडीहरू मान्छेहरू भिड छ। र तलनिर चाहिँ अब पूजा गर्ने ठाउँमा चाहिँ कति छ भरे तलै गएर देखाउँछु है त गाइस। हो, मैले चाहिँ 1 केजी गोल्डको लोटरी काटेको छु, अब भोलि हेरौँ है त। 1 केजी गोल्ड पायो भने चाहिँ म है त यहाँनिर।
लु साथीहरू, हामी चाहिँ दोस्रो लोकेसनमा पनि पुगिसकेका छौँ र यो चाहिँ चामलिमिथाङ हो। यो चाहिँ ग्लोबल पिस प्रेयर चल्दैछ र तपाईँहरूले देख्न सक्नुहुन्छ तलनिर अब हाम्रो भिड कति रहेछ, भक्तजनहरूको भिड है। त्यसले गर्दाखेरि अहिले चाहिँ हामी चाहिँ माथिबाटै विशेषहरू प्रेयरहरू माथिबाटै गर्ने डिसाइड गरेर हामी यतैबाट गऱ्यौँ। र यहाँबाट एउटा गेट पनि थियो, तर यहाँ गेटबाट एन्ट्री छैन रहेछ, किनकि तल एकदम घुइँचो भएर मान्छे बेसी भइसकेछ र त्यो भएर एन्ट्री छैन। र with this I am ending my vlog video here itself. र सबैजनालाई आशा गर्छु यो हाम्रो प्रेयरले सबैजनालाई सुख शान्ति, वर्ल्डमै सुख शान्ति है, सबैजनालाई राम्रो होस्, भलो होस्, फलोस् फुलोस् र चिताएको कुरोहरू सबैजनाको चिताएको कुरोहरू पुगोस् भन्दै म यतिमै अन्त्य गर्छु।